नमस्ते सम्पूर्णलाई अनि छ्यालो र फेरि पनि स्वागतम व्यक्त गर्दछु। र आजको ब्लग मकबाङ हुनेछ भने र धेरै दिन बाद चाहिँ अलिकति मकबाङ नहानेको भिडियो बनाएको छु र आज चाहिँ धेरै दिन भयो थियो नहालेको र आज चाहिँ अलिकति जोस जागेको सहित आइसकेको छु भने त्यो आज शनिबारको दिन रहेको छ भने हिजो हाम्रो स्पोर्ट्स विक प्राइज डिस्ट्रिब्युसन हिजोको ब्लगहरू क्रमशः स्पोर्ट्समा गइरहेको थियो भने आज चाहिँ हाम्रो मकबाङमा आधारित के हो भन्दाखेरि टक्क आफूले सामानहरू लिएर आउने र आफूले कुक गर्ने, कुकेर हजुर सामु मकबाङ गर्नेछु भने र आजको ब्लग चाहिँ अलिक इन्ट्रेस्टिङ हुनेछ र हजुरहरूले अन्त्यसम्म हेरिदिनु होला भन्दै अब चाहिँ सामानहरू रेडी गर्नुतर्फ जाँदैछु म। र अहिले सर सामान चाहिँ ल्याइसकेको छु भने र यो आजको मकबाङमा हुनेछ हाम्रो बुलडक। आज चाहिँ नयाँ न्यू फ्यानले मैले चाहिँ बुलडक लिएर आइसकेको छु भने हाम्रो एउटा चाहिँ हाम्रो बुलडक भनेपछि अर्को हाम्रो यहाँ चिकन लेग पिस टक्क आएर यो अर्को हाम्रो चाहिँ यहाँ चिकन लेग पिस होइन र हाम्रो अर्को चाहिँ चिकन लेग पिस। यसलाई चाहिँ मासु चाहिँ रेडी भइसकेको छ, यसलाई चाहिँ अब टक्क फ्राई गर्ने। यसरी हाम्रो यहाँ ससेज पकाउनलाई रेडी भइसकेको छ। एउटा ग्यास सेस रेडी बनाउने
Chicken leg piece.
Chicken leg piece हाम्रो यहाँ ससेज।
म चाहिँ लाइक गरिदिनु होला अनि
अनि हाम्रो अर्को आइसकेको छ बुलडक। यसलाई चाहिँ अलिक धेरै कस्टली पर्ने छ र यसलाई चाहिँ लगभग 230 रुपियाँ एउटा चाउचाउलाई नि 230
यो पिङ्क कलरको त मिठो र गुलियो हुन्छ।
हो। तर 2x spicy भनेर चाहिँ अब पिरो त पिरै होला होइन।
यस्तै
अब के गर्ने, यस्तै छ अलिकति छुट्टै खालको मकबाङ निकाल्ने भनेर चाहिँ आज उपस्थिति भइसकेको छ।
लज्जै नि मलाई काँचै खा माथि भला
त्यो मासु चाहिँ दामी छ होइन, लेग पिस वाम वाम।
4 पिसलाई त्यसरी होइन, त्यसरी त हामीले बनाएको थिएन। तपाईँले अस्ति न मैदा हाल्नु अनि चाहिँ पिठो हाल्नु अनि चाहिँ यसलाई सेक सेक गराइदिनु, त्यहाँदेखि हातले मुछ्नु अनि चाहिँ तपाईँको
र अर्को मिट मसला
मिट मसला।
र यसलाई हल्का यो मासुको नुन मसला हालेर हल्का यसमा चाहिँ चुक्नी हाल्नु पऱ्यो है त। ओइल ए के अरे अमिलो टक्क यसलाई म्यारिनेट गर्ने। तेल नै तातिसकेको छ भने हे र तेल चाहिँ ओभर हिट भइसकेको छ भने अब लेग पिस चाहिँ फ्राई गर्ने। यो रहेको छ हाम्रो चिकन लेग पिस है साथीहरू। कहाँबाट यसले खोल्ने यहाँ? यो चाहिँ हाम्रो भैँसीको बफ ससेज चिरा पारेर फ्राई गर्ने। यो चाहिँ छिटै हुन्छ भनौँ न, यो चाहिँ अहिले चाहिँ यस्तै टाइम लाग्छ होइन। कस्तो चाहिँ हुन्छ फर्स्ट एक्सपिरियन्स होइन, यो चाहिँ अब मिठै हुन्छ होला होइन।
कडै हुनेछ त है। सर यहाँले यो झोलिलो भयो भने यो मसला सबै पकाइ पुरा गरेर सेटअप गरेर चाहिँ मिल्नेछु भने। र त्यो हामीले चाहिँ अघि भर्खर चाहिँ चिकन लेग पिस बनाएर फ्राई गरेर त्यसलाई चाहिँ अब एकछिन ग्रेभी बनाउँछु। ग्रेभी बनाएर चाहिँ हजुरसँग भेट्नेछु भने। र अर्कै हामी चाहिँ बुलडग चाहिँ भर्खरै उमालिरहेको छु, त्यो उमालेपछि पानी फालेर टक्क मसला हालेर खानेछु। आज चाहिँ बबाले हुन्छ, अहिलेदेखि मुखको रसै सक्यो। ओहो, नमस्ते सम्पूर्णलाई। र मकबाङमा उपस्थिति भइसकेको छु। भर्खरै चाहिँ पकाइ पुला गरेर टक्कै भ्याएको भने अहिले चाहिँ हजुर सामु लिएर आइसकेको छु मकबाङ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, अघिसम्म मैले कुकिङ गरिरहेको थिएँ, अहिले चाहिँ हाल सबै ट्याकटुक मिलाएर चाहिँ ल्याइसकेको छु। भनेपछि हाम्रो चाहिँ पहिलो नम्बरमा हजुरले अघि नै मैले भने पहिला चाहिँ हाम्रो यहाँ चिकन लेग पिस यानि कि उहाँ म्यारिनेट गरेको यताउता गरेर चाहिँ हेर्न सक्नुहुन्छ म्यारिनेट गरेको। अनि हाम्रो चाहिँ यहाँ ए बुलडग सरी यहाँ हाल्न बिर्सेछु। अनि हाम्रो चाहिँ यतापट्टि छ हाम्रो ससेज भने र बिच बिचमा हल्का रमाइलो टक्क टुक्क गर्नको लागि हाम्रो चाहिँ यहाँ लेमन भएपछि अनि हल्का बिच बिचमा तड्का गर्नको लागि हाम्रो लेमन र चिल्ली है। अनि हाम्रो चाहिँ ओनियन। र अब चाहिँ मुकबाङ सुरु गर्न गइरहेको छु भने। र यो ससेज चाहिँ हाल्न बिर्सेछु अघि चाहिँ, र अब हाल्ने छु यो। म चाहिँ मेरो चाहिँ यो पहिलोचोटि हो यो बुलडग स्पाइसी नुडल्स चाहिँ। र आज चाहिँ अरू सामु गरिरहेको छु भने। ओहो कस्तो। र अनि अर्को हाम्रो यहाँ बिच बिचमा हल्का पिरो, अलि अत्याधिक पिरो भएकोमा हाम्रो चाहिँ यहाँ कोक। र अब चाहिँ सुरु गर्नु छ। अनि यता चाहिँ हामी चाहिँ वाटर यानि कि पानी चाहिँ चाहियो अभियसली। अनि अब यसलाई मोलेर ओहो सक्छु त मैले खानु। र अघि नैबाट चाहिँ यो पकाउँदा फुलाउँदा चाहिँ अलिकति छुट्टै रमाइलो भएको छ। आज समथिङ न्यू नयाँ भिडियोहरू बनाउँदा चाहिँ अलिकति एक्साइटमेन्ट अलिकति ओभरै हो नि। र आज चाहिँ एक्साइटेड चाहिँ अलिक दामी रमाइलो भयो कि आज आफूले पकाएर आफूले मकबाङ गर्न चाहिँ छुट्टै रमाइलो भइरहेको छ भने। र अब चाहिँ हाम्रो मकबाङ सुरु हुन्छ। कस्तो मिठो बाफ आएको, मिठो बाफ आएको, पिरो पनि यस्तो आएको छ कि। र अब हाम्रो मकबाङ सुरु गर्न आँटिरहेको छु। र फर्स्ट अफ अल हामी कोकबाट सुरु गरौँ है त। ल अब हाम्रो यो बुलडग रहेको छ भने मैले चाहिँ धेरै चाहिँ हालेन ससहरू। र सुरु चाहिँ हामीले कोकबाट गरेको छ, सेकेन्डमा चाहिँ हाम्रो बुलडग। यो बुलडग चाहिँ हल्का पिरो, हल्का अति मिठो मिठो है, कस्तो स्पाइसी रहेछ। एक बाइट हानेको। अहिले मैले चाहिँ कुकिङ गर्दा चाहिँ पकाउँदाखेरि चाहिँ लास्टै पैसा निस्किरहेको थियो भने यो अहिले झन् यो बुलडग खाएको यस्तो स्पाइसी रहेछ, झनै कम हालेको मैले त। राम्रो रहेछ चिकन लेग पिस।
आज चाहिँ लेटस चाहिँ स्पाइसी नै रहेको छ भने अनि रमाइलो भइरहेको छ। ओहो, ससेज। आहा, बिच लेमन चाहिँ कडाइ छ। पिरोले अति पसिना छ। यो सर्कल झन् यस्तो परिरहेको छ नि। अर्को लेग पिस र ल्याउन चाहिँ लेग पिस चाहिँ चाँडो ल्याएको थिएँ र एउटा चाहिँ नानीले खानु भन्यो अनि दिएको मैले। यहाँ चाहिँ तिनवटा अनि लेग पिस चाहिँ मजा भयो।
बुलडग चाहिँ अति नै छ। ओभर स्पाइसी चाहिँ होइन। र एक्सपेक्टेसन थियो कि सबै सक्छु भनेर, र अहिले चाहिँ आफ्टर ओभर स्पाइसी खाएको क्या हो नि, पसिना लुथुर्काइरह। र चाहिँ अब चाहिँ जाँदैन जस्तो लाग्यो मलाई। र आज धेरै दिनपछि मुकबाङ हान्नु मन लागेको थियो, आज हानेको खाना चाहिँ सकेको छैन, भोलि नै अगाइसक्यो। सो अब चाहिँ यति गरौँ होला। एक्सपेक्टेसन चाहिँ थियो सबै खान्छु भनेर, तर अलिकति धेरै भएछ, अलिकति स्पाइसी अलिक बढी भएर चाहिँ हो। र त्यही हो, अब चाहिँ खाना देखाइयो र आफूले बनाएर यो मुकबाङ गर्नु चाहिँ अलिकति छुट्टै रमाइलो रहेछ। र जे होस् नयाँ नयाँ कुरा गरेर नयाँ नयाँ कुरा, नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याउनु चाहिँ छुट्टै रमाइलो भइरहेको छ भने आज चाहिँ मुकबाङ हाने र हेर्न सक्नुहुन्छ। यही हो आजको मुकबाङ भिडियो होइन। र आजको मुकबाङमा चाहिँ अलिकति खासै खान त सकिनँ। र त्यही हो, पहिला चाहिँ मैले चाहिँ मेरो 1K subscribe भएको बेला चाहिँ मैले मुकबाङ गरेको थिएँ भने आज चाहिँ दोस्रो टाइम, सेकेन्ड टाइम चाहिँ आज चाहिँ मुकबाङ गरेँ भने र त्यही नै हो, रमाइलो नै अति रमाइलो भयो।
र खाएको। र यो चिकन लेग पिस अलिकति धेरै स्पाइसी भएर होला नि त। त्यसपछि हाम्रो यो बुलडक नै ओभर नै स्पाइसी थियो, खायो। र ससेस धेरै खान सकिनँ मैले। र यति भन्दै आजको यस मुकबाङ भिडियो ब्लग भिडियो अन्त्य गर्न चाहे। ओभर भुँडी चाहिँ भऱ्यो, दिन पनि खाजा चाहेँ, त्यस कारणले नखाएको चाहिँ। र यति भन्दै आजको मकबाङबाट चाहिँ बिदा चाहेँ। र फेरि पनि भेट्नेछु new day new blog new ब्लगको साथमा उपस्थिति हुनेछु हजुरहरूको माझभरि। र आज चाहिँ मुकबाङ गरेँ र यो चिकन लेग पिस चाहिँ ओभरै मैले स्पाइसी हालेको थियो नि, र कस्तो हुने रहेछ भन्ने बारे र यो नि लास्टै पोलिरहेको छ। र त्यसपछि हामीले चाहिँ धेरै प्रायः जस्तो चाहिँ आजको चाहिँ स्पाइसी मात्रै भयो र अलिकति खान सकेन, अलिक भुँडी नै भरियो, त्यसैले खान सकिनँ। त्यही भएर आजको ब्लग भिडियो चाहिँ ओभरै भयो। र यति भन्दै आजको मुकबाङ ब्लगबाट बिदा चाहेँ र अर्को मुकबाङमा भेट्नेछु हजुरहरूलाई भनेपछि आजको यस मुकबाङबाट बिदा चाहेँ। र फेरि पनि भेट्नेछु अर्को न्यू एपिसोडको साथमा। जय नेपाल सम्पूर्णलाई र अन्त्यसम्म हेरिदिनु भएको सम्पूर्णलाई मलाई thanks for watch. फेरि पनि भेट्नेछु अर्को एपिसोडमा र आजको यस मकबाङ ब्लगबाट बिदा चाहे। जय नेपाल सम्पूर्णलाई है त ल। जय चिकन लेग पिस।